मधेसी राष्ट्रिय मुक्ति मोर्चाको
तपाईको पार्टीको के हाइट रहला त, के
हाम्रो त्यहाँ विजय हामी हुन्छौँ भन्ने हाम्रो दृढ विश्वास छ।
यो देशमा चाहिँ उहाँले के के काम गर्नुभयो त जनताको लागि र यो राष्ट्रको लागि? दर्शकबिन नमस्ते, नमस्कार, तपाई सम्पूर्णलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला हाम्रो समक्ष हुनुहुन्छ नेकपा माओवादी केन्द्र निकट नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन भनौँ वाइसीएल नेपालका जिल्ला कमिटी सदस्य नितिश नन्दन यादवज्यू। सर्वप्रथम त उहाँलाई म स्वागत गर्न चाहन्छु। नितिश नन्दनजी, स्वागत छ हजुरलाई तराई मधेस खबरमा।
धन्यवाद तपाई लगायत तराई मधेस खबरको सम्पूर्ण टिमलाई।
नितिश नन्दनजी, विगतको स्थानीय चुनावमा जसरी सखुवा नरकारकटी 1 नम्बर वाडामा झिनो मसिनो मतले भनौँ तपाईँको पार्टी पराजित हुन गयो। अब आउँदो 2084 को स्थानीय तहको चुनावमा तपाईँको पार्टीको के हाइट रहला त, के अस्तित्व रहला त,
निकै नै राम्रो प्रश्न गर्नुभयो तपाईँले। विगतको चुनावमा हामीले झिनो मतले हामी पराजित भयो। मत हाम्रो अपेक्षा हिसाबले हाम्रो त्यहाँ जुन सङ्गठन हाम्रो जुन थियो त्यो सङ्गठनको हिसाबले हामीले धेरै राम्रो मत ल्यायो पनि र केही साना त्रुटिहरूको कारणले हामी चुनावमा पराजित भयो। र आउने 84 को निर्वाचनमा हाम्रो सङ्गठन हामीलाई मत दिनुभएको जनताहरूलाई सबैसँग हामीले सहकार्य गरेर समेटेर हामी निरन्तर अगाडि बढिरहेको छौँ। आउने 84 को निर्वाचनमा 100% हाम्रो त्यहाँ विजय हामी हुन्छौँ भन्ने हाम्रो दृढ विश्वास छ।
के आधारले होला त? जस्तो कि हिजोको दिनमा देखा पनि पर्यो तपाईँको वाडामै तपाईँकै पार्टीका केही सङ्गठनका तपाईँको पार्टीको नेता कार्यकर्ताहरू यताबाट उता हुनुभयो, दायाँ बायाँ भएको पनि यहाँहरूलाई पनि अवगतै होला। अनि जस्तो कि यो दायाँ बायाँ हुने केही पार्टीका साथीहरू चाहिँ यसरी छोडेर चाहिँ अर्कै पार्टीतिर पनि लाग्नुभयो, कतै तपाईँलाई लाग्दैन यसले तपाईँको पार्टीलाई त्यहाँ वाडामा चाहिँ असर गर्छ या असर गरेको होला?
एकदमै हाम्रो त्यो दुई चारजना साथीहरू जाँदैमा हाम्रो पार्टीलाई न त्यस्तो कुनै असर परेको छ न असर पर्छ। व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत स्वार्थमा कुनै लोभ लालचमा जुन हाम्रा दुई चारजना साथीहरूलाई नेगेटिभ पोजिटिभ भरम छरेर लानुभएको साथीहरू पनि धेरै फर्केर आइसक्नु भएको छ। र जुन दुई चारजना साथी अझै हुनुहुन्छ उहाँ हाम्रो पार्टी छोडेर गएपछि हाम्रो पार्टीभित्रकै पनि धेरै जसो नेता कार्यकर्ताहरू उहाँहरूको विगतको व्यवहारले, विगतको विचारले कुन लोभ लालचमा उहाँहरू फसेर जानुभएको छ त्यो त्यहाँको हाम्रो पार्टीको नेता कार्यकर्ताहरूलाई पनि स्पष्ट रूपमा त्यो कुरा थाहा छ। र गएको धेरै साथीहरू हाम्रो पार्टीमा फर्केर पनि आइसक्नु भएको छ। र पनि हाम्रो पार्टीको जुन सङ्गठनको जुन धार छ एउटा, त्यो अझै उचाइ लिइरहेको छ, त्यसले हामीलाई खासै कुनै असर पर्दैन।
जस्तो कि नेकपा माओवादी केन्द्रको सन्दर्भमा भन्नुपर्दा है, सखुवा नरकारकटीको 1 नम्बर वाडामा जुन हिसाबले गत दिनमा त्यहाँ तपाईँहरूको पार्टीको एउटा हैसियत थियो, त्यसलाई प्रतिशतको हिसाबले भन्नुपर्दा 0 थियो। तर तपाईँहरू नेतृत्वमा आएपछि जुन हिसाबले त्यहाँ 1 नम्बर वाडामा भनौँ तपाईँहरूले जुन एउटा पार्टीलाई चाहिँ हाइटमा ल्याएर चाहिँ उभ्याउनु भयो, कतै न कतै देखा परिरहेको छ। यतिखेर नेकपा माओवादी केन्द्रको खास गरी 1 नम्बर वाडा त्यहाँका प्रतिपक्ष ठुला ठुला दलहरू भनौँ तिनीहरूको चाहिँ विशेष टार्गेटमा रहेको छ। के तपाईँहरूले चाहिँ चिर्न सक्नुहुन्छ यो विषयलाई?
एकदम
उहाँहरूले चारैतिरबाट चाहिँ एउटा घेराबन्दी गरिरहनु भएको पनि परिस्थितिहरू देखा परिरहेको छ। तपाईँको पार्टीले र तपाईँहरूले त्यसलाई चिर्न सक्नुहुन्छ होला त?
निकै नै राम्रो प्रश्न गर्नुभयो तपाईँले। विगतको चुनावमा त्योभन्दा अगाडि हाम्रो पार्टीको मत पनि त्यहाँ त्यति थिएन। हामीले जनतासँग मिलेर जनताको आधारभूत समस्याहरू के हो, जेन्युन समस्याहरू जनताको, त्यहाँको जनताको के हो, उहाँहरूलाई के को आवश्यकता छ, त्यो अनुकूल उहाँहरूसँग हामीले जोडेर सहकार्य गरेर विभिन्न कामहरू गरेर त्यहाँका जनतालाई परेको बेला, समस्या परेको बेला हामीले जुन रूपले हुन्छ त्यो समस्यामा हामी अडिग भएर उहाँहरूलाई सहयोग गर्यौँ। र त्यसैको परिणाम नै 2 वर्ष 3 वर्षमा हामीले त्यहाँ आफ्नो हामीभित्र भएको कार्यक्षमता हिसाबले हामीले जनतालाई गरेर देखाएको कामको परिणाम उहाँहरूले हामीलाई मत दिनुभयो।
र अहिले के भएको छ त्यहाँ जुन अब नेपाली काङ्ग्रेस जस्तै जसपा, नेकपा एमाले, एकीकृत समाजवादी, उनीहरूको चौतर्फी घेराबन्दीमा वास्तविकमा हामी छौँ कि यति छिटो नेकपा माओवादी केन्द्रले त्यहाँ यति मत ल्यायो। अब विभिन्न किसिमको प्रोपोगान्डा फैलाएर, विभिन्न किसिमको नेगेटिभ कुराहरू फैलाएर हामीलाई कमजोर पार्ने प्रयास त उहाँहरूले गरि नै राख्नु भएको छ, तर जनता त्यति अबुझ छैन। उहाँहरूलाई पटक पटक त्यहाँको जनताले देखिसकेको छ, ठाउँमा पुगाएर पनि देखिसकेको छ। हामीलाई मौका दिएपछि हामीले के गर्न सक्छौँ भन्ने कुरा पनि अहिले पनि त्यहाँको जनताहरूले बुझिरहेछ। र मलाई अवश्य विश्वास छ कि त्यहाँको जनताहरूले एकचोटि नेकपा माओवादी केन्द्रलाई पनि विश्वास गरेर विगतको चुनावमा जुन उहाँहरूले हामीलाई मत दिनुभएको छ त्योभन्दा पनि अझै बढी सम्मानजनक मत दिएर हामीलाई सखुवानन कारकटी गाउँपालिका वडा नम्बर 1 मा विजय गराउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र हामीले ठाउँमा गएपछि अहिले जति हामीले काम गर्न सकेको छौँ त्योभन्दा पनि अझै राम्रो कामहरू गरेर हामीले देखाउनेछौँ। त्यो हाम्रो प्रतिबद्धता पनि छ हाम्रो जनता र त्यहाँका वासीहरूसँग।
84 को निर्वाचनमा तपाईहरुको 1 नम्बर वाडा जुन हिसाबले चाहिँ फर्स्ट आयो, तपाईहरुले चाहिँ एउटा र्याङ्किङमा ल्याउनु भयो, अन्य वाडाहरूलाई पनि त्यसै हिसाबले त्यो हैसियत भनौँ एउटा सिर्जना गर्न अन्य वार्डमा पनि के भूमिका रहला त तपाईहरुको?
यसो छ, सङ्गठन हाम्रो पालिकाभरिमै नभएको होइन, सङ्गठन हाम्रो सबै वडामा छ र सबै वडाको तुलनामा 1 नम्बर वडा धेरै नै मजबुत छौँ हामीहरू अरू वडाभन्दा। र हाम्रो विगतको चुनावमा पनि जुन हाम्रो एउटा मिसन थियो, त्यो मिसनमा पार्टीकै केही साथीहरूले, अन्य वडाका केही साथीहरूले हामीसँग विश्वासघात गर्नुभयो। उहाँहरूले एउटा लोभ लालचमा ट्र्याक उहाँहरूले परिवर्तन गर्नुभयो। त्यसको परिणाम हामी जुन सम्मानजनक 1 नम्बर वडामा मात्र मत ल्याउन सक्यौँ। यदि त्यतिखेर पार्टीको साथीहरूले हामीलाई धोका नदिएको भए जुन हाम्रो एउटा मिसन थियो त्यो मिसनमा हामी सक्सेस हुन्थ्यौँ, तर त्यही केही पार्टीकै त्रुटिवश हामी हुन सकेनौँ।
जस्तो कि नितिश नन्दन यादवजी यतिखेर भर्खरै तपाईहरुको पार्टी नेकपा माओवादी केन्द्र निकट जो एउटा जनयुद्धकालको समयमा चाहिँ यो मधेसको यो भूगोलको लागि चाहिँ एउटा उत्पीडित हैन गरिब मजदुर दलितको एउटा छाता बनेर बसेको सङ्गठन मधेसी मुक्ति मोर्चा जीर्ण अवस्थामा थियो र भर्खरै तपाईहरुको चाहिँ सुखीपुरमा जिल्ला भेला पनि भयो र त्यहाँबाट चाहिँ हेमन्त यादवजी जिल्ला अध्यक्षमा पनि नियुक्त हुनुभयो। के लाग्छ तपाईलाई के अब फेरि पनि मधेसी जनताले चाहिँ एउटा विश्वासको वातावरण बनाएर त उहाँहरू तपाईहरुको मुक्ति मोर्चामा आबद्ध हुन सक्नुहुन्छ होला त?
एकदमै
तपाईहरुलाई पत्याउनुहुन्छ होला त? तपाईहरुको मोर्चालाई विश्वास गर्नुहुन्छ होला त मधेसी जनताले?
यसो छ, देशमा नेकपा माओवादी केन्द्रले र नेकपा माओवादी केन्द्रको नेतृत्वमा धेरै आमूल परिवर्तनहरू भएको छ। जुन जनजनमा गएर, जनता जनतामा गएर हामीले गएर त्यो बुझाउन सकेको छैनौँ। आज जुन गरिब निमुखा जुन समावेशीको कुराहरू छ, जुन समानुपातिकको कुराहरू छ, त्यो सबै नेकपा माओवादी केन्द्रकै then हो। मधेसी राष्ट्रिय मुक्ति मोर्चाको सुखीपुरमाबाट सम्मेलनबाट लाहान नगरको अध्यक्ष हेमन्त कुमार यादवको अध्यक्षतामा जुन 41 कमिटी गठन भयो, उहाँहरूले फेरि जनतामाझ गएर नेकपा माओवादी केन्द्रले गरेको कामहरूलाई जनजनमा गएर सुनाएर त्यो सङ्गठनले फेरि यो मधेसको लागि नयाँ परिवर्तन गर्नेछ भन्ने कुरामा म विश्वस्त छु।
नितिश नन्दनजी, तपाईँको पार्टी नेकपा माओवादी केन्द्रको नेतृत्वमा यो सरकार चलिराख्दा, मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भइराख्दाखेरि यो देशमा चाहिँ उहाँले के के काम गर्नुभयो त जनताको लागि र यो राष्ट्रको लागि?
देशको सबै जनतालाई थाहा भएकै कुराहरू हो। नेकपा माओवादी केन्द्रले जुन 16 महिना 18 महिना सरकारको नेतृत्व गर्यो, त्यो नेतृत्वको बेला अहिलेसम्मको प्रधानमन्त्री कसैले पनि काम गर्न नसकेको कामहरूले उहाँ गर्ने मात्रै प्रयास होइन, धेरैजसो काम जस्तै गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी, ठुला ठुला भ्रष्टाचारहरू जुन देशमा फाइल क्लोज भएर जुन दराजमा थन्केर राखिरहेको थियो, त्यो फाइलहरूलाई खोलेर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने जुन उहाँहरूले प्रयास गर्नुभयो, त्यसैलाई प्रयास असफल पार्नको लागि नेकपा एमाले, काङ्ग्रेस अथवा जसले देशमा ठुला ठुला भ्रष्टाचार गरेका थिए उनीहरू एकबद्ध भएर नेकपा माओवादी केन्द्रलाई कमजोर गर्ने प्रयास गरे। देशमा अहिलेसम्ममा कुनै प्रधानमन्त्रीले गर्न नसकेको काम नेकपा माओवादी केन्द्रको अध्यक्ष सामान्य पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले गर्ने प्रयास गर्नुभएको हो।